आज चाहिँ हाम्रो विष्णु दाईको खेतमा हामीले काम सुरु गरिसकेका छौँ। अब गोरु नार्ने काम सुरु भइसक्यो। अब बा पनि तल र कोदालो लिएर आउँदै हुनुहुन्छ भाइ होइन। त्यसपछि अब जुवा र गोरु त पाकेर छन् होइन। ल हुन्छ, त्यहाँ घरको चोर दिएछन् अनि त्यो चाहिँ बाउसो हो कि कोदालो मात्रै छ कि बाउसो रहन्छ।
पानी अलिक खतम
हान्नु पऱ्यो भाइ, यसो हान त अनि सुरु गर्ने हो। ह बा ह राजा राजा ठिकठाक पारेर मार्नु पऱ्यो।
यसले गर्छ, हामी अलिक काल्नु गर्छौँ क्या, चिन्ता नगर्नु। यसले जोत्छ, म मै लान्छु, मै लाम्न अलिक आउँछ ल।
यो गाउँघरमा जब खेती किसान सुरु गरिन्छ, सुरुमा हामीले चाहिँ नि थोरै भगवान्लाई सम्झेर यसरी गोरु नारेर पहिला सुरुमा अब यो एकपटक चाहिँ बाँझो जोतिसकेको जमिन हो, पानी मिलाइसकेपछि अब सुरुमा जोत्ने, मेढको लाउने, त्यसपछि समाउने, आली कान्लो गरेपछि तपाईँको सुरु हुन्छ। बा यहीँबाट हो कि तलबाट हो?
यहीँबाट
ए यहीँबाट हो। ल ल ल सुरु भयो होइन त। ल पहिला एकचोटि
छेउ लगायो है, कोदाली खै
ल यसरी काम सुरु भयो। आज चाहिँ हामी बाउसेको रूपमा छौँ। आज दिनभरि हामी काम गर्ने हो। समय समयमा थोरै थोरै भिडियो पनि बनाइन्छ, तर आजको हाम्रो काम भनेको दिनभरि कसिएर खेती लाउने काम हुन्छ। त्यसपछि झोला मोबाइल राख्नु पऱ्यो। अनि त्यसपछि हामीले यहाँ चाहिँ सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर यिनीहरू जग्गामा हामीले खेती पनि लगाएका छौँ। यो साल पनि यो दृश्य पनि तपाईँहरूले अहिले देख्न पाउनुहुन्छ। आइयो नि ल, हाम्रो कान्छा दाई पनि आएका छन्। अब हाम्रो मेलो चाहिँ पुरै पूर्ण रूपमा सुरु भइसक्यो। एकछिन चाहिँ हामीले आली कान्लो गऱ्यौँ। अब यसपछि हामीले यसमा मोही लगाउँछौँ। अब हाम्रो आली कान्लोको काम सिद्धियो। बिर्सेछु क्या अस्ति। र तपाईँको काम गरिराखेको दृश्य पनि अलिकति हाल्ने इच्छा हो, तर केहीमा मोबाइल अडाएर चाहिँ हामीले अवश्य पनि खिचिनेछ यो काम गरिराखेको दृश्यहरू। छुट्टै मजा आउँछ, आफूले काम गरेको पसिनाहरू बगाएको हेर्दाखेरि पछि छुट्टै मजा आउँछ। अब यहाँनिर चाहिँ काल्लो भट्केछ होइन, काल्लो भट्किसकेपछि अब यसलाई माथिबाट कान्छा दाइले छुट्टै एउटा आली लगाउनु भयो, त्यो पछि जाने सम्भावना हुन्छ, त्यसले खेत पनि पुर्न सक्छ, जम्यो भने जम्यो। र त्यसपछि अहिले यसलाई हामीले चाहिँ माटोहरू तानेर अब लेन्डकोले यसलाई गरिन्छ। र कति छ कान्छा अब जोत्न? अझै छ होइन? हो छ छ।
हिलोमा खस्ला
लसेर कान्छीको काली नन्देकी
नन्दे गुडी आम्ने है।
वनको लान्छ तैँले नि
अब कस्तो हुन्छ
तैँलाई हो नि।
तैँले रोपिछ
रोपे छैन।
अहिले जति रोपेर पानी लाग्यो राजु।
ल
अहिले मात्रै ल भनेको छ, तेरो भरा छोड्छु मैले अहिले।
गर्नु त नि।
तपाईँले जोतेको होइन अन्त सानो जोतेको जोतेको नि यहाँ त्यही जोतेको
अहिले मैले लान्छ राजु, अब बेगिचाले
लान्छ
उतै लान्छ। अन्त जमियो चाहिँ हामीले खनिदिने हो क्या पछि
बाँझो त जोत्ने थिएन नि त।
बाँझो जोतेको, बाँझो जोतेको गरी भएको
त्यो अस्ति ठुला पानी खसेको त होला गर्ने।
त्यही कारण बाँझो जोतेर खाने
बारी है।
बार्नु गरे जान्छ।
मेलामा भइजान्छ।
यसलाई थियो यहाँ यसले
आज नि हिजो बिहाले गर्दा फेरि लो भनेर फेरि दुईटा फेरि खेलाएर
क्या राम्रो उहारियो है गाउँ। अब यो गाउँ देख्दै हुनुहुन्छ तपाईँहरूले, उताको रापकोट भयो, तमाखुवारी भयो, अर्गाउँदीको गाउँ भयो। भर्खरै यो एकदम उहारिएर छङ्ग भएको छ। अब चाहिँ हाम्रो एक चरणको काम सिद्धियो एउटा गरामा। अब लिँडको लाएर समाउन बाँकी छ। एकछिनपछि म पनि जोत्छु। अब हामीले यो चरणमा चाहिँ जोतेर सकियो, आली पनि लगाइयो, कान्लो पनि तानियो। अब लिँडको हालेर एकपटक चाहिँ यसलाई बनाइन्छ। थोरै दृश्य हामीले यसको पनि खिच्छौँ। त्यसपछि यो गह्रोमा लिँडको लाएर समाइसकेपछि फेरि हामी यी गराहरूमा आएर चाहिँ हामीले काम सुरु गरिन्छ। आज मेलो सोचेभन्दा बढी उठाइन्छ है भन्ने लागिरहेको छ। यो कसरी खेतबारीमा खेतमा खेत रोपाइको काम हुन्छ भन्ने कुराहरू यो भिडियो।
बाबुको मही रहन्छ रहन्छ।
त्यसले कतै भेट्दैन हामी।
उता त्यता होइन राजु, के फोहोर लाने हो, त्यता सर्दैन, छोड्दै छोड्दै नगर।
ल कान्छा दाइ सिकाउनु है, सिकाउनु।
उही पल्लो छेउमा राख्ने जम्मै
यता उकालो छ, सबै माटो यतै ल्याउनु पर्छ क्या।
भयो। हो त्यो उपल्लो ताना उता लगाइदिएछु खोलातिर, हे त्यो लामो ताना क्या त्यहाँनिर त खसाल्नु, त्यहाँ छोड्ने यसो त झर्छ।
खै गोरु त आएन त। हो त्यसरी ल्याउनु पर्यो क्या, सर्लक्क ल्याउनु पर्यो। यता र उता लानु भएन होइन आन्छे दाइ?
उता लाने होइन, उता उकालो छ क्या,
हो
उता उता भेट्छ क्या, उता। हो त्यही सोचेँ म तान्छु त्यता।
हामी आउँछौँ त्यतातिर।
यो पानी खच्छ उता जाने बेला राजु, यो पानी उता जाने बेला है हिँड्नु नै यो तर अलिकति त अन्त भन्नुपर्छ।
हो
उता फेरि टक्क पालो हिँड्नु।
लायो उता नि। कान्छा दाइको आँखा त तेज छन् है, आँखा त तेज छन् यार हजुरको।
आँखा तेज नभए त क्याररले खाने र नि जान्छ।
यो केले बनायो?
ए अब सानो उताले यसमा ल्याउने, यता छेउमा माटो तान्ने, लाग्न पर्दैन।
यो त अलि जान लाग्छ, यो त जान लाग्छ।
हो त्यहीँ छ जग्गा भित्र म उता त्यो माथि त्यहीँ छ म तान्ने।
त्यहाँ छोडिदिनु, त्यसलाई केही नगर्नु, यतातिर केही नगर्नु, उतै जाने सरलाई हल्कै
गोदाउनु पर्ने अहिले नि।
परेन नि, सबै सकेँ, नारी सकेँ, युवा सकेँ, हाम्रो त सकियो।
हो अँ अँ
अब बरु त आधा बाबा त्यहाँ खोर्सानी कसै कसै अरू कहाँ हिँड्यो के अरे खेती लाउँदै मजाले हुन्छ के। समय नगर त धानको त समय गयो कमाएको कमाइयो पनि चोर 10 रुपियाँ गर्छ छिटो गर्छ एकै दिन
अँ हो त
कोदालो कता राखेको
बाबा राख्नु अगाडि हुन्न क्या, जहाँ जहाँ फलाइदिन्छु।
होइन
यहाँ कोदो छरेको के अरे अनि मुनिले चाहिँ पानी हालेको
यहाँ कोदो छ अहिले हो र।
हो नि त किन छरेको मास अलिक जोबा भने चाहिँ जोब्दै जोबिन्छ। हुन्छ पूजा दिनु त
मास बचाउका
त्यो च्याट्ट बोल्न लागेको थिएँ, फेरि कान्छालाई के गर्नु बोलेँ कान्छा मेरो भन्न लागेको थिएँ। खै
होइन कुनो
के भयो त
लौरो कहाँ राखेको भाइ तैँले?
लौरो चाहियो।
मास बचाउका होटल बाबु सुनाऊ ओ बाबु मास बचाउका होटल
ल
होइन अलिक छरिन्छन् क्या, पुरै रोप्ने भनेको गर्ने मान्छे त केही के अलिकति सबै जोब है मास भनेको क्या मैले।
बराबर भयो नि त।
त्यत्रो झार मारिदिएँ, त्यो आलिया ठिक्क दुइटा लाएर हिँडेर सबै जोब्नुहोस् है भनेको। जोबिया भएको
त्यो बाँकोमा मास लाउने
मास लाउन आएको के जस्तो भयो धान ढिला हुन्छ हजुर
त्यो मोटो माटो त्यहीँ फाल्न, त्यो मोटो माटो त्यहीँ फाल्न हो त फेरि आफैलाई भारी हुन्छ र त्यो त उता म त्यहाँबाट
पोहोर पराल त भएको थियो नि। त्यहाँ हो, त्यहाँ केही नगर्ने।
गरै पहिले पनि यस्तै हो, झन् अहिले झन् बढेछ क्या त। यो पहिले झन् त्यस्तै बनाउँदा होइन होइन
त्यस्तै आएर मिलाउनु धेरै न होइन। भिडियो आइरहेको छ के अरे अहिले?
आए त होला नि खै सुन्नु बाबु।
आउँछ न, आउँछ त्यो जान्छ। विष्णुदाले हेर्ला भन्नु।
ए पठाइदिने हो। हो अहिले अहिले जान्छ।
अहिले त बेलुका जाने बिस्तारा पल्टने लो तपाईँले भन्न हो नि। मारिदिनु,
माटो गोल गर्न पर्छ भन्छ।
अब मारिदिने
माटो त गल्काउनु पर्छ नि, माटो नगल्के त कहाँ हुन्छ त्यो।
अहिले खेतालीले यत्रो पोको खिच्ने
पहिला पहिला
त्यति भएपछि अहिले अब होइन, पानी यहाँ ट्याप्प जाला है पानी। ल फर्काउ कान्छा, फर्काउ, अब फर्काउ तिमीले। अब सर दुईवटा तिनवटा बनाइयो, दुईवटा बनाइयो। अब यो सकेपछि तिनवटा चारवटा हुन्छ लगभग। फेरि यो सक्ता त्यो सक्ता चिया खाने बेला बनाउने होइन भाइ। अब चाहिँ नि आज चाहिँ बाको खेत उडाइन्छ। बा कस्तो अनुभव बस्छ खेत रोप्दा?
खेत त राम्रो भयो आज, दिन पनि राम्रो पऱ्यो, दिन राम्रो पऱ्यो।
अब बेलुकासम्म यस्तो शीतलो भइदिए, पानी नआइदिए।
यति जाँदा त हल्का हल्का कामहरू बस
सेखु ल्याउनु भयो कि ल्याउनु होइन?
ल्याएको छु।
ए त्यो सेखु ल्याउनु भयो त। मैले नि प्लास्टिक ल्याएको छु बा। अब एकचोटि लिँडको लगाएको देखाऊँ होइन। के भन्छ नि अब यस्तै हो खेतीपाती। सबै दर्शक साथीहरूले कोहीले विदेशबाट चाहिँ हेर्नुभएको होला, रहरलाग्दो दृश्य सबैले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज हामी चाहिँ यो आँधीखोला एक पञ्चमूलको यो कुन ठाउँ हो बा? गतेरा होइन, गतेराको बुढ्यौलीमा।
गतेर पुरै
यहाँ बाको नाम के अरे?
यमराज अधिकार
यामनारायण अधिकारीकोमा। हाम्रो विष्णु दाई भनौँ होइन, बा कोमा आइएछ। ल ल कान्छा दौडाउ एकचोटि सर, ल दौडाउ दौडाउ दौडाउ, ल है है चलो हेर यसरी हर त बल्ल ल ल ल ल ल ल ल राम्रोसी राम्रोसी।
विष्णुको बाबु।
ल कान्छा दाई कस्तो अनुभव छ?
एकदम एकदम राम्रो।
कति वर्षसम्म खेत रोपिसकियो?
मैले त अहिले त लगभग 12 वर्ष अगाडिदेखि त अहिले 60 वर्षको भएँ।
12 60 भनेपछि 52 वर्ष, 50 वर्ष खेत रोपियो।
52 वर्ष त मैले खेत रोपेर रोपियो।
बाबा धेरै
50 वर्ष मैले खेत रोपेको जिन्दगी गयो मेरो
धेरै ठुलो अनुभव छ होइन खेती किसानको त।
छ नि। मलाई
छ हाम्रो कान्छा दाई त एकदम
खेतमा त मलाई यस्तो हुन्छ भन्ने त पुरै अनुमान छ मलाई।
पुरै अनुभवी खेतको लागि चाहिँ एकदम उहाँ चाहिँ उहाँसँग डिग्रीको चाहिँ उ छ, विद्या छ,
अरू त मैले गफलाउन खेतीमा त खेत रोप्नलाई त मैले त गएपछि त अलग्गै यहाँ यति हुन्छ भने मलाई अर्कल छ मलाई।
टक्कै विशेषज्ञ हो नि त्यसको त। एकदम एकदम खुसी लाग्यो। ल अब फेरि अब हामी एकछिनमा हलिउडको लागि त्यसमा त्यसलाई यसो सम्मानिन्छ, फेरि अर्को जोतिन्छ। खेताली आएपछि फेरि हामी खेत रोपेको पनि खिच्छौँ। त्यसै गर्दा गर्दै खाजा खाएको यताउति गर्दाखेरि तपाईँहरूले अन्तिमसम्मको सबै कुराहरू यो भिडियोमा आज देख्न पाउनुहुन्छ है। हस्, thank you so much. ल एकचोटि यो भाइले लगाएको नि हेरौँ, खुर्पेटो भिरेर सर तरिकाले चाहिँ गर्नुभयो। ल एकचोटि सर ल्याउनु त, ल सर ल्याउनु पऱ्यो एकचोटि।
अहिले त लौरी त भाँच्यो त।
ए लौरो यहाँ छ होला नि।
ठिकै रहेछ भाइले।
लगभग हामीले चाहिँ चिया खाने बेरसम्म धेरै नै मेलो बनाइसक्यौँ, तर आज खेताली कम भएर हो कि अझै खेताली चाहिँ आइसक्नु भएको छैन। हामीले मेलो चाहिँ अब अलिकति बनाइसकियो चिया खाने बेरसम्म। खेतालीहरू कति बेला आउनुहुन्छ हेर्ने छ। अब भाइले लिणको लाउँदै हुनुहुन्छ, हाम्रो काम चाहिँ अगाडि बढिरहेको छ। भाइको नाम के हो?
राजु
राजु होइन? यी भाइको नाम
गणेश
राजु परियार। एकदमै। बाजा नि बजाउनुहुन्छ? आउँदैन?
बाजा त बजाउँदैन।
आउँदैन है, सिक्नु पऱ्यो नि। ल ल हेर त पट्टि ल्याऊ बाबु माटो, हेर यहाँको ल्याऊ माटो ल्याऊ एकचोटि यता। अब ल कान्छा त सिकाउनु त, स्याट्ट माटो ल्याऊ कान्छा। अब जहाँको ल्याइ ल्याऊ, हेर ल्याएर फाल, अनि यहाँको नलैयाऊ है। हो यहाँको माटो केही नर छोडिदेऊ। हो त्यो त्यहाँ लिड्कै नलाऊ है, अब एकैचोटि उता लाऊ, नत्र यता माटै भएन क्या, बिचा मात्रै गयो। ल अब ठुलै मान्छेको खाँचो पऱ्यो। हेर्नुहोस् है अब गह्रो कसरी सम्झिने हो। अहिलेसम्म गह्रो हेर्दाखेरि बिचमा उकालो छेउछेउमा ओह्रालो भएको छ। भाइको हात परेपछि हेर्नुहोस् है, अब उनले यहाँको माटो लगेनन्, अब त्यहाँको माटो उनले यता ल्याउँदैछन् भाइले। ल हेर्नुहोस् है अब कसरी चाहिँ सम्मिन्छ। यो हो नि त तरिका हो। त्यसरी ल्याएपछि त्यो माटो आउँछ। र अब एक दुईचोटि कुनाको ल्याउनु भयो र अझ आलीको एकचोटि ल्याउनु भयो भने गह्रो सम्मिन्छ।
हो, त्यो तरिकाले ल्याउनु पर्यो। हो, त्यो ठेडीले अलि आँखा कोप्न खोज्दो रहेछ, त्यो ठेडी उल्टो हालेछन्। गोरुको आँखा कोपिछ है ठेडीले, ठेडी तलपट्टि हाल्न पर्ने हो, माथिपट्टि हालेछ।
होइन,
आँखा कोपिछ के गोरुको, त्यो त आँखा कोप्छ नि त।
आफू
ल हेर्नुहोस्, यसरी गोरु हाम्रो चाहिँ खेत बल्ल राम्रोसँग सम्झियो। ल ल ल ल ल, आयो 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 हरि।
बिचरा पर्छ है, आफू गोरु आफू झार्न पर्ने,
बल्ल चाहिँ हाम्रो खेतालीहरू बिउ बोकेर टाढाबाट चाहिँ आउँदै हुनुहुन्छ।
यो झार्न पर्ने।
हाम्रो खेताली दिदीहरू बिउ लिएर आउँदै हुनुहुन्छ र हामी चाहिँ यो विभिन्न एपिसोडहरूलाई आज लिइराखेका छौँ। मेलो जम्न लागिसक्यो ल है, राम्रोसित आउनु है, त्यहाँ अलि असिलो छ। ल ल ल, हजुर नमस्ते, हजुर नमस्ते। ल राम्रोसित आउनु, तपाईँहरूको मैले भिडियो खिचिराखेको छु। अब थोथोरे थोथोरेर आधी घन्टाको भिडियो बनाउने हो कि बेलुकासम्म। ल बा बिउ चढाउनु त एकचोटि। अब हाम्रो खेताले दिदीबहिनीहरू पनि आएर खेत रोप्न सुरु गर्नुभएको छ। कोही ठाउँमा खेत लाइनमा रोपिन्छ भने अब यहाँ चाहिँ ऱ्यान्डम रोप्ने हो। को को आउनुभएको छ आज? एउटा
आज कान्छी दिदी, सरू, म, खेताली यति तिन्ती भइयो।
तिनटीले भ्याउनुहुन्छ।
भ्याइएला नि, थोरै भइयो खेताली।
बिउ बाले ल्याइदिएपछि
अलि खेताली थोरै भयो, चाउरी चाहियो नि।
एउटा खेताली त चाहिन्थ्यो हो होइन त?
चाउरी खेताली भयो भए अनि बिउ गाडेको भए नि हामी तिनटीले रोपेर रोप्न पाए नि आज।
ए
एहे एहे त हुन्थ्यो कि।
रोपार रोपार हुनुहुन्छ के रे? उड्न नि सक्छ।
अब हेरौँ, हेर्दै जाऊँ, गर्दै जान्छौँ के अरे।
हुन्छ हुन्छ।
होइन,
यो जुन बर्सातको समयमा यसरी खेती लाउँदा पनि साथीहरू एकदमै रमाइलो अनुभूति हुन्छ र बडा मजा आउँछ।
बडा यसरी असारमा खेत रोप्नु भनेको त रमाइलो हो नि, होइन?
ल ल हो।
सुरु दिनै हिला पस्ता बाबु नि आउनु त आउनुभयो।
ठ्याक्क
ए आज सुरु दिन यहाँ?
सुरु हो नि।
ए राम्रै दिन आएको छु म त।
हिला बस्ने आज आउनुको आजै हो।
हो
खाने
ल सरू राम्रोसित लाउनुहोस् है मास, एकदम राम्रोसित लगाउनु।
भिडियो राखिदिएपछि
सरूको जीवनभरि हेर्न पाइन्छ।
जीवनभरि दिदीले के अरे अस्पतालमा भात खानु होला भन्नु।
हो फेरि हाम्रो त दिदीले चाहिँ खेत रोप्नु बल्ल नजिकबाट खिच्न पाइयो कि, अलि मान्छे चिनिन्छ कि अब।
ल
ल अब हाम्रो विष्णु दाइले हेर्नुहुन्छ कि रे, ओहो आज त खेत रोपियो भनेर
बिउ ल्याउँदी। बिस दाल त
त अब कति
उहाँलाई बल्ल निन्द्रा लाग्छ क्या आज।
भाइ भएछन् भन्ने। अनि यो कान्छा भएको नि धेरै खिच्दिन पर्यो।
कान्छा बाको त ठुलो भूमिका छ,
कान्छा बाले
उहाँ कान्छा बाको ठुलो भूमिका छ आज।
आज उहाँको मेन कमान्डर उहाँ नै हो।
उहाँको आज उहाँको कमान्डरमा आज हाम्रो काम भइरहेको छ क्या।
भइराखेको छ।
50 वर्षको अनुभव छ उहाँको खेत रोपाइमा
50 वर्ष त के मान्नु?
भयो।
यसमा अहिले
अब 62का हुनुभयो अरे, 12 वर्षबाट सुरु भएको अरे। अघि नै मैले सोधेको हुँ कि
ए यसलाई ऊ हाल्नु अब औषधि यसलाई
ए हो,
यसमा कोदो छरियो अनि मास लगाइसक्ने भनेको के अरे आमाले यता डोब्नु भन्छ कि यहाँ यहाँ अलिअलिमा डोब्नु भएको छ, यो पुरैमा मास लाउने भन्न झन् त्यस्तो सिद्धान्तले काम गरेको अल्छी गर्नुभएको छ।
हो। ए अहिले धान होइन
अहिले कोदो र मास पानी लाउन आउनु नपरोस् क्या, पानी सानी लाउने एकदम फ्रीमा खेती होस् कि त्यो चाहेको हामीले।
त्यही त नि। फेरि
त्यसमा त धान छरियो त्यो उम्रो, त्यसमा उम्रिसक्यो।
ए
हजुर
पोहोर कति बनाऊ भट्ट भयो कि है?
धेरै नै भएको थियो, एकदम हुन्छन् नि। यस्तोमा त खास त भट्ट हो, बाँदरले खाने छ कि, बाँदरले नखाने अन्त भट्टमा त कति फाइदा छ कति। सर र झार मारिदियो, टक्क डोबिदियो, केही गर्न पर्दैन, झम्म कस्तो राम्रो हुन्छ भट्ट त।
भट्ट है।
हेर्नु ल सरूले अलिकति हामीले यसमा डिएपी पनि हालेका छौँ साथीहरू, खेत रोप्दा रोप्दै, त्यसपछि राम्रो हुन्छ। मास लगाउने कसरी हो त भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, नजिकैबाट देखाउँदैछु मैले।
मास लगाउने यसरी हो। सरूले एकदम तालिम प्राप्त गरेकी।
हो यसरी हो। यी त धेरै ट्यालेन्ट छन् कि।
हजुर ए यो गाडी बिउ ल्याइदिनु अनि भनेर फेरि यहाँ बिउ हामी खेताली थोरै भयो।
पर पर म जान्थेँ यहाँ थिएँ कान्छा दाइले कमान्डर गर के हुँदो भने मैले।
बहिनीले त बिउ पानी पानी लिएर आइन् के अरे, आइन बहिनीले पानी लिएर त गरिछन् नि।
ल चिया खाम त ल्याउनु, एउटा एपिसोड यो पनि हुन्छ।
ल
ल कान्छा दाइ चिया चराएर खानुहोस् है, फेरि परमेश्वर यहाँका झाँके साँके थानी मानी सबैले खानुहोस्।
हुन्छ
ल
चराउनु भयो बिउ चराएर अनि
यो सबैलाई हालिदिनुहोस्।
चाडा मुठा बिउ ल्याउँदैनन्, किन दुःख दिने हो नि?
ए हो त नि, मैले हजुरलाई पठाउनु पर्ने आउँछ नि आइज।
खोइ खेताली आउन्नन्?
धान बिउ त काट्दैन क्या तिमीले त।
कस्तो भयो क्या ल सर आऊ बहिनी। के खान्छन् त नि त्यो कान्छाले?
चिया खान्न नरे, केही न केही के खान्छन् खोइ एउटा।
खान्छ। राजु
के
कोदो कति रोपेको छ नि राजु?
कोदो आज पनि रोप्दैछन् के अरे छ।
ल आऊ सरू,
बेलुका भएपछि पानी आउनु
ओ सरू ल आऊ।
बेलुका भएपछि आएको त ठिक भयो क्या।
होइन कि 3, 4, 4-5 बजीतिर आएर अलि मिलाउनु।
ल
ल हजुरले पनि खानु है, बालाई राख्दिनु फेरि।
ल ल बाली खानु
ए हो बासवादे हुनुहुँदो रहेछ त्यसरी, थोरै हाल्नु।
बाले खानु
हुन खाउ आँटे खेता।
पोल्ला ए बा नि एक कुँडै भयो यार,
लौ सरू भाउजूलाई देऊ त।
एक कुँडै नै भयो। ल यो बेला चाहिँ हाम्रो केही बेर हामीले मेलो गरिसकेपछि एक तान दुई तान तिन तान, अब तिन चार तान चाहिँ बनाइसकेपछि हामीले अब एकछिन चाहिँ हामीले अब चिया खाने कार्यक्रम छ।
कति धेरै खाउ खाउ। अब त फोर्टिन छैन।
छवटा बनाइए।
अब त यता छैन।
यहाँ चिया खान झन् सिक्न
पहिला चिया खानु न अरू गरे हुन्छ है भिडियो, पहिला चिया खाने बेला छ नि यति कराएको।
भिडियो चिया खाने बेला बनाउँछ चिया खाएको बनाउनु पऱ्यो त नि।
मैले खाएको चियाको सम्झना राख्नु परेन दाइ कहाँ आएर,
बनाउ बनाउ।
त्यही भएर हो के।
त्यो केटाले केही खानै पाएन बरा। त्यो कान्छाले रहन्छ।
चिया खान
चिया खाइसकेपछि अब हाम्रो मेलो दोस्रो मेलो चाहिँ सुरु भइसक्यो।
यो पाण्डोको लैजाऊ।
अब खाजा खाने बेलासम्म पानी नआउला, त्यहाँसम्म अब हामी एकछिन कसिएर चाहिँ काम गरिन्छ।
हिराजुलाई होइन कान्छी, हिराजुलाई घर पठाइदे।
कति हुन्छ हेरौँ।
गइहाल्नु अरे भिनाजु भन है।
ल अब त्यही अनुसार तिमीले काम गर है, त्यहाँ जाऊ र तपाईँ खाजा लिन जाने अरे भन्ने, अनि के के लानु पर्यो डोको के के हो उहाँले आफै जान्नुहुन्छ। ल ल जाऊ, त्यहाँ नलोटिकन जाऊ राम्रोसी।
उनीहरूको घर देखिजाऊ नि हाम्रो।
अब हाम्रो कान्छा दाइले पनि आज चाहिँ यहाँ अब यो अलि गह्रो असिल्लो भएको हुँदा जोत्दै हुनुहुन्छ, उहाँसँग चाहिँ ठुलो अनुभव। त्यो भाइलाई अलिक गाह्रो भयो यो गह्रो घुमेको हुँदा। त्यसपछि उहाँको 50 वर्षको यो अनुभव चाहिँ उहाँले यहाँ देखाउँदै हुनुहुन्छ होइन।
ल हेर्नुहोस् है, अब यस्तो गह्रोमा कसरी जोत्नु। अब उहाँले कहाँनिर फर्काउनुहुन्छ, त्यहीँनिरबाट फर्काउनुहुन्छ। त्यो मैले उहाँबाट यो सिकेको यो जोत्न, हाम्रो यो त जोत्नेको गुरु चाहिँ उहाँ हो क्या मलाई सिकाउने, फन जोत खेतीको। ठ्याक्कै मैले नि उहाँले जस्तै जोतिन्छु, फरकै पर्दैन। त्यस्तो सिपालु होइन अन्त दाइ।
हजुर
म यसो सुर्ती खान्छु, मोही खान्छु, पानी खान्छु, कान्छ यसो समात्तो भन्ने, यसो उसो भनेपछि त्यो पहिलो दिमागमा टिपिहाल्यो यस्तै उमेरमा, त्यस्तो हुन्छ। लाउने हो। ल यो बेलासम्म हामी लगभग यहाँको यो भागको चाहिँ हामीले 60% जति काम भ्याइसकेका छौँ, 60-70%। अब हाम्रो यो र यो लगभग अब अहिले 2:30 हुन लागिसक्यो, 3:15-20 सम्ममा हामीले यताको मेलो चाहिँ आज सकिन्छ। र अब खेतालीहरू पनि अहिले रफ्तारमा रोप्दै आएको देखियो। हामीभन्दा लगभग 1.5 घन्टा पछाडि उनीहरू आएका थिए, तर पनि उनीहरूले चाहिँ एकदम रफ्तारमा रोप्दै ल्याइरहेका छन् मेलो। र यो फोटो अलिकति असिलो थियो, यसमा पनि अब लगभग लगभग मेसो आइसकेको छ। एकछिन हामीले खेतालीले रोपेको हेरौँ। सर यो भाइले चाहिँ एकदम मिठो प्रयास गर्दै हुनुहुन्छ, एकदमै लगभग बाउसे पस्ने बित्तिकै गह्रो बन्ने जस्तो भइसक्यो। भयो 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 भयो, जाऊ तिमी अब त्यो गोरु उकालेर मिलाऊ है, त्यहाँ एकछिन नाप्थ्यो। त्यसपछि हामी यसो ससुर सम्माउँछौँ अनि भइहाल्यो।
यहाँ चाख्लो त्यहाँ कुटेको त्यहाँ चाख्लो।
भरे भ्याउँछ कि बाबु।
यो पनि जोते भयो। यति मिचेर खायो भने
म।
यहाँ त फेरि जोते खान्छ।
हो।
यो
बाँचिएको छ।
हो राजु, माटो डोल माटो डोल ल्याएको यता नलग्यो।
यस्तो भएर लडिहाल्यो अब भाइ बाबा त गाह्रो छ भाइ, बिग्रिन्छ। ले हेर गइरहने, ले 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 मै नौछ, ले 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 फेरि यहाँ
ल्याउनु ल्याउनु पर्छ दुईटा
हो त्यसो हो त्यसो त्यसो ऊ हो त अझ हेर काल्न बक्लाकोले फेरि यहाँ छोडेर यो सब आएर
बाँधा हाल्नु
त्यो डाँडो रहेछ मारेको हो त्यो हो त
ल्याउनु पर्छ यहाँ ल्याएर खोज्नु यहाँको नलाने
अन्त भयो भयो भयो।
है। अब हामी यो चरणमा चाहिँ खाजा खानतिर गइरहेका छौँ र अब खेतको खाजा भनेको एकदमै मिठो हुन्छ, भटाउरो एकदम मिठो हुन्छ। ल विष्णु दाइ, तपाईँ नि यो भिडियो हेर्दै हुनुहोला, तपाईँ चाहिँ यो वर्ष छुट्नुभयो होइन, यही भिडियो हेरेर तपाईँले खाजा खानुपर्ने हुन्छ। ल अब खेतालीहरू नि आउनु है।
भात चढाइदिनु भयो आउनु। यो त
घाँस यता ए त्यहाँ हालिदिनु त, त्यहाँ हालिदिनु त बा घाँस। त्यहाँ दुईजना भएर जोत्नु है, गोरु खस्ला साङ्ग्रो भयो
त्यसले सौतेन होला नि।
बाबु, यो गोरु एकदम साङ्ग्रो भयो, राम्रोसी राम्रोसी गोरु बरु उतै फर्काउ यार, यता खनौँला जे हुन्छ। बा ए फेरि भाँचिएछ क्या सोइलो।
फेरि
त्यो साङ्ग्रो रहेछ क्या त्यो घाँटी उतापट्टिको जुन छ नि छेडिएको, त्यो साङ्ग्रो भएर हो कि। ह ह ह ह बा एकचोटि
बाउसेलेहरूलाई पनि भयो
एकचोटि
बाइले जोते भए हुन्छ गुरु।
त्यो सोइलो भाँचियो यार, राम्रोसी फर्काउ। ए खसो, ए गयो ती फुत्को गोरु नि फुत्को
दुधको गयो छोडिदेऊ गयो
हो, त्यही तल हालिदिनुपर्छ क्या घाँस भए, यहाँ तल हालिदिनु भयो
छोडिदियो क्या बाउसेले कता कुचो पर्छ
भयो। अहिले छोड्दै भयो, त्यति खनिन्छ यार।
हो तलै हालिदियो अब।
घाँस हालिदिउँ अहिले, अहिले नारे, अहिले नाराम लाग्यो, त्यहीँ हालिदिनु भयो,
ल खाएर फुकाइदियो।
त्यहीँ हालिदिनु झेउ भयो बा। 400 लागिहाल्थ्यो कि भनेको त्यो भाँचेको भाँचेको कि त्यो साङ्ग्रो छ कि जुवाको अलिकति हो त्यो चाहिँ।
त्यहाँ गोरु झर्न परेन।
यिनले त अचम्मै अरे यार, हलो त्यहीँ भन्दा गोरु है कहाँ रिसाएको, बरु दुई ठाउँमा हालिदिनु घाँस, अर्कालाई यता हालिदिनु। ल बा भटौरो चढाउनु त। यहाँ कुन कुन देवता छन्?
खै
तेराका झाँक्री सबै छन्।
कान्छा दाइ आउनु। ल अब हामी चाहिँ यो चरणमा भटाउरो पस्किँदै हुनुहुन्छ, खेतको एकदम मिठो खाजा होइन दिदी?
हो, एकदम मिठो। पहिला दिन भटौरो मिठो हुन्छ।
मिठो हुन्छ हो। ल त्यहाँ बाला दिँदै त्यो चराउने
ल त्यतै खाना पनि दिन्छु, त्यतै चराउनु।
त्यही हो। आहा, खुर्सानीले झानेको दाल होइन। हेर्नुहोस्, तरकारी भयो, दाल भयो, भटाउरो भयो, योभन्दा के चाहियो?
अरू के चाहियो?
अझ चटनी रहेछ क्या।
चटनी छ नि,
ओहो, प्याज, धनियाँ, टमाटर, ल हेर्नुहोस् है के के छ के के छ, पदिना।
टमाटर
बा राम्रोसित चढाउनु है, देवी देवता पूर्व सम्झेर पहिला बाले चढाउनु त। ल कान्छा त्यो हलो जुवा यसो मिलाऊ, यसो फुकाउ यताउति गर। ल खेतालीहरू नि आउनु है, भयो अब आउनुहोस्।
पाइन
यसरी आज हामी चाहिँ दिदीले आमाले पकाएर पठाएको भटाउरो दिदीले पस्केर खाँदैछौँ।
खुर्सानी जस्तो मान्छेहरू भाइ।
ल अब हामी सबैजनाले खाना खान सुरु गरिसकिएको छ। अब खेतालीहरू चाहिँ अझै पनि रोप्दै हुनुहुन्छ, आउनुहुन्छ एकछिनमा। र कान्छा दाइ मैले अकबरे ल्याउनु थिएँ नि, कसरी बिर्सेछु, अकबरे खुर्सानी थियो नि हाम्रा।
लिया ल बाबु।
ल दिदी अब म नि खाएँ है।
ल खाऊ, ल आइज, ल खुर्सानी यहाँ
ल अब ल ल्याउनुहोस्, ल खुर्सानी एउटा हालिदिनुहोस्
ल।
बास।
खाइयो तरकारी
अब एकपटक हाम्रो यहाँ खेताली दिदीहरूले खाएको पनि भटाउरो खेद्दैछु म, सबैले हेर्नु होला।
आऊ आऊ न आऊ आऊ आऊ
अहिले चाहिँ अब हामी अब सबैले खाना सुरु गर्यो। अब हिरा दिदीले पछि खानुहुन्छ।
भात खाऊ है,
नानी कस्तो छ?
बाल खाउन अहिले।
मिठो? ल मजाले खाऊ है। ल सरू कस्तो छ भटाउरो?
के अरे
अन्त त अलिक थपाउँ न यार, भएन यार यसरी त मुली मान्छेले त झन् थोरै खाइदिएर त झन् झेउ हुन्छ नि त।
आधा धेरै खायो नत्र खाने।
मिठो मानेर खानु है दिदी। बा भयो, अलि थपेर खानु, अलि थपेर खानु। ल दाइलाई पिर हुन्छ के, बुढीले खाइ कि खाइन होइन, सबैले खाए, अनि बुढीले खाएको देखेपछि उनलाई ढुक्क हुन्छ।
दाइको त कति खान्छन् खाए। यो हो, त्यस्तो त कहिले जिन्दगी होइन, कहिले जिन्दगी अब त्यही भनिदियो त भाइ।
भएन कि दाइले अर्कैलाई माया मानेर हो?
दाइले भाउजूले खाइखारी यसलाई गाह्रो छ, यसलाई साह्रो भयो, आज यस्तो कामले गाह्रो भयो होला, यसलाई थकाइ लाग्यो होला भन्ने त त्यो कहिले पनि जानेन।
मनमा त होला नि।
मनमा भएको मान्छेले त मुखले भनिहेर्छ नि।
त्यो नि हो।
त्यस्तो त हाम्रो त कहिले थाहा नै भएन।
माया त बेसगरी मान्नुहुन्छ दाइले।
माया त कति हो,
कति हो कति होइन।
कहिले दुःख भयो, साह्रो भयो, गाह्रो भयो भन्ने त्यो वचन त जिन्दगीमै पाइएन बुढाको त, बरु छोराछोरीको पाइयो।
होइन साङ्ग्रो भएर मान्नै मान्न्न कि। गो
कचाकुचु पारे हुन्न त्यसलाई।
त्यहाँ चार सिया लाउने हो क्या,
चिया त लाम्न पर्यो नि।
चार सिया लासी गल्छ अनि सकियो। अघि ऊ भयो कि जोत्ता जोत्तै त्यहाँ सोइलो भाँचियो। कति राम्रो देखियो है घाम लाएर। आहा, यता बिउ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो बिउ चाहिँ ठोटन्यारीको बिउहरू एकदमै राम्रो। हाम्रो यहाँ कान्छा दाइले काट्दै हुनुहुन्छ। र यसरी यो बिउ राख्ने ठाउँ हो। र यहाँबाट हेर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ एक हल यता छ, एक हल त्यता छ, अर्को हल चाहिँ उता।
होइन, अर्को हल त्यतातिर रहेछ र यता यो चाहिँ हाम्रो हल भयो। हामी चाहिँ यहाँ बिउ काट्दैछौँ। बिउ चाहिँ एकदम राम्रो छ। हाम्रो कान्छा दाइले बिउ काट्दैछन्। कान्छा दाइ बिउ कस्तो छ?
बिउ गजब छ गन्छ।
लाभ छ के अरे होइन? ल ठिक छ कान्छा दाइ, मजाले काट्नुहोस्। खेती लाउने हो, धान फलाउने हो, खानुपर्छ।
भात खाने हो, भात खाने हो।
ऐ भटाउरो खाइयो, धेरै खाइएछ क्या। तपाईँले त ठ्याक्क अड्कल्नु भयो, म त हल्का खेतमा भोक लागे जस्तो भयो, मारि हाल्दैछन् क्या, हैल्ला हाल्ने भाली फाल मलाई दियो यार, त्यस्तो बनायो क्या। त गतेराको मेलो सकिसकेपछि हामी यो ठोटन्यारीको मेलोमा आइरहेका छौँ। लगभग आज हामीले 1.5 हलको जति भ्यायौँ होइन, एकदम कसिएर निरन्तर काम गरियो। लगभग आधी हलको मेलो त यही छ, उताको एक हलको एकदमै चाहिँ 3जना बाउसे, खास त अझ 2जना मात्रै नै भइयो कुनै बेला होइन। बा बिउ काट्न छाता लिन जानुभयो, कान्छा दाइ पानी सानी मिलाउने, किन भाइ र म भइयो र भाइले चाहिँ सानो भाइले जोते र दुईजना, खास गरेर दुईजना बाउसेले मात्रै पनि हामीले उडाइयो। र साथमा चाहिँ अब एकजना कान्छा दाइले पनि धेरै ठुलो चाहिँ सहयोग गर्नुभयो बिचा बिचमा। अब उहाँ बिउ काट्न जानुभयो। अब हामीले यो गरौँ बाइचान्स अब सक्ने यस्तो भएन भने खन्न नै पर्ने हुन्छ अलिअलि, सकभर खन्न नपर्ला। अब ड्राइभर कडा छन्, अब एकचोटि लिणको लागेको पनि हामीले खिचिन्छ। अब यो ठुलो गह्रोमा हामी छौँ र आज तपाईँले फेरि पनि म मेलो देखाउन चाहन्छु। एउटा हल यता छ, दुईटा हल यो तलपट्टि छन् वहाँ र यहाँ होइन, एउटा हल यहाँ मुनि छ, अहिले त्यहाँ तल जान सकिन्न, त्यहाँ मुनि छ। त्यसपछि एउटा हल वहाँ छ, अर्को हल अलि माथि छ, अर्को हल वहाँ दुई हल जति छन् पारी। हामी उता एक हल सकेर आइयो, एक हल चाहिँ हामीले यता उताबाट दाइले हो चिरञ्जीवी सर भन्नुभयो। ल ल ल ल एकदमै रमाइलो। ल मजाले रोप्नुहोस् है, बेलुका हेर्न पर्छ। ल म एकचोटि जुम पनि गरेँ उहाँहरूलाई। हो त्यहाँ चाहिँ खेतालीले बिउ हल्लाएको दृश्य पनि हामीले देखिराखेका छौँ। एकदम रमाइलो माहौल हामीले यहाँ देख्दैछौँ। यो फेरि एकचोटि भन्न चाहन्छु, बिचमा कसैले भिडियो हेर्नुभएको छ भने आँधीखोला एक पञ्चमूल स्याङ्जा यो ढकालथोक राजस्वारा माझो भन्ज्याङको मुनि आज बादलको, आज मौसमले पनि धेरै साथ दियो। एकदम राम्रो मौसम सर र शीतल हो। तपाईँको यो बादलको काठो चाहिँ पहाडमा बसिराख्यो, धेरै मजा आयो। र वरिपरि पनि यो हेर्दाखेरि पनि तौखुवारीहरू भयो, यताको यो एरिया लामडाँडा भयो, तामाको जुरो यी होइन, अनि यहाँ दराउँ, यो दराउँ अनि यो तौखुवारी एकदम क्लियर देखियो। आजको माहौल फेरि धेरै रमाइलो भयो। आज मैले बेटी ब्याकअप ल्याएको छैन। अब लगभग लगभग अब मेलो सकिन्छ आधी घन्टा 45 मिनटमा हाम्रो। अब त्यसपछि एकचोटि हामी यसमा बेटी पनि सिद्धिँला। एकचोटि अब यो गरामा हामीले गोरुले लिँडको लगाएको केही दृश्यहरू खिचिन्छ, त्यसपछि आज हाम्रो एपिसोड सिद्धिन्छ। भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गर्नुहोला। Thank you so much, धन्यवाद। अब हामी यो गरामा मोही लगाउने बेला भएको छ र लिँडको लगाउँदैछौँ। र यो सुन्दर ठाउँ, एकदम रमाइलो ठाउँ। आज फेरि मौसमले पनि धेरै साथ दियो र यो अवसरमा हामीले तपाईँहरूलाई यो सुन्दर ठाउँमा यो लिँडको लगाएको, खेती लगाएको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। कतिलाई यो दृश्य मनपर्छ तपाईँले तुरन्त लाइक ठोकिहाल्नुहोस्, केही न केही कमेन्ट लेख्नुहोस्, भिडियो सेयर गर्नुहोस् कि यस्तो यो रमाइलो वातावरण, यस्तै यो आकाशले पनि चाहिँ तपाईँको शीतलो बादलले छाता उडाइराखेको छ हामीलाई, शीतलो छ। आज हामी घाममा एकपटक पनि डढ्न परेन, चिसो पानीमा खेल्दै हामी आज दिनभरि काम गरिरहेका छौँ। मौसमले पूर्ण रूपमा साथ दियो र अब भाइले यो ठुलो गह्रो चाहिँ जोतेर सके। अब सानो भाइले लिडुको लगाउँदैछ एकछिन, अब उनी खेल्छन्। अब यहाँ मजाले खेल भाइ, अब एकछिन तिमी जता जता मन लाग्छ त्यता त्यता। हजुर डल्ला छन् के अरे, त्यही भएर होला। ल भाइले चाहिँ सानै भए पनि तरिकाले ल्याइरहेका छन्।
दौडाउ कान्छा जति सकेको तिमी भाइरल हुने चान्सै यही हो है। संसारभरि चिनिन्छौ तिमी अब यहाँ चाहिँ। गोरु दौडाउ तर गोरु खसाल्न पाइन्न। आहा कति राम्रो देखियो कान्छा। ल ल ल, अब अर्को भाइ आयो है। अब अर्को भाइको करामत हेरौँ है। पछाडि खुर्पेटो भिरेर राजु होइन। ल है, राजुले अब कतिको दौडाउँछन् हेर्न छ है। राजु सकेको दौडाउ है, यो पटक हामी अहिले भिडियोमा छौँ। दौडाउ राजु, बुढै गोरु भए पनि। गोरुलाई अलिकति गाह्रो चाहिँ परिराखेको छ। हामी एकचोटि भिडियो खिच्नको लागि दौडाइराखेका छौँ। अब यति हो आजको हाम्रो मेलो। यति सकेपछि हामी घर गइन्छ। लगभग अब घाम पनि अस्ताउन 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 लागिसकेका छौँ। लगभग 2 मिनट जति हामीले यो मोही लगाउनु लगाएको भयो। आलीपट्टिको केही थोरै मेसो आइसकेको छ। अझै हाम्रो लगभग लाग्ने लाग्छ। अब अरूले कसै कसैले हल फुकाउन लागिसके। अब हामी उनीहरूभन्दा ढिला हुन हुँदैन। लास्टमा गह्रो ठुलो पऱ्यो। अब फेरि यो आली काल्नु गर्नु त सजिलो, तर अब जोत्ता जोत्तै टाइम लाग्ने। पानी धेरै पानी धेरै त भएन, पानी धेरै होला है। यो दृश्यहरू हेर्न धेरै मजा आउँछ क्या। पछि पछि हामीले यसरी चाहिँ हेर्दाखेरि छुट्टै मजा आउँछ। गाउँ ठाउँ, यो पहाडी क्षेत्र होइन, यो स्वर्ग जस्तो वातावरण हो क्या यो एउटा हिसाबले। हेर त कस्तो राम्रो आएको त। अब पछि म अर्कै क्यामेरा लिन्छु कि अलि पछि यस्तो खतरा खिच्ने लिन्छु नि म, अनि त्यसपछि अझै मजा आउँछ हेर्न। अब पूर्ण रूपमा हामीले काम आजको सिद्धायौँ। भाइले पनि झोलासोला बोकिसके। त्यो भाइले चाहिँ धेरै ठुलो काम गरे। आज इसाना भाइले पनि काम गरे, गोरुले पनि भयङ्कर काम गरे र खेतालीहरू भर्खरै आए। यी भाइले पनि, भाइको नाम के अरे? नाम गणेश। गणेशले पनि धेरै ठुलो राम्रो काम गरे। खेतालीहरू उताको मेलो सकेर आए। अब हामी चाहिँ बोक्यौँ अनि हामी निस्क्यौँ होइन। गोरु चराउनु पऱ्यो नि नानु।
अनि म जाने।
ल अब हामी जाने बेला भयो। हजुर रोपेर आउनु होला। भुसुतले तर्सायो भने फोन हान्नुहोस् होइन, त्यसपछि हामी फुक्न आउँछौँ।
भूत आउँदै आउनु।
यहाँ त किन्न आउने हो, यहाँ त सेतो झाँक्री सेतो भूत हुन्छ र। हजुर
भोलि पर्सि भेटौँ ल।
भोलि पर्सि त अब म बारीमै हुन्छु, दिलारेका पठाउँछु क्या है।
ल हुन्छ,
ल हामी लागियो अब। राम्रोसित नातिकन रोप्नु, जति भ्याउनुहुन्छ त्यति, अनि भोलि रोपे हुन्छ।
त्यतिकै हो।
अन्त अन्तका खेताली हिँडेपछि तपाईँहरू नि हिँड्नु क्या। तपाईँ त माथि जाने होला, माथि यस्तो रमाइलो मेलोमा जाने होला। म जान्छु कान्छा दाइ, अब थकाइ लाग्यो।
रमाइलो भन्दा नि एकछिन बिउ काटिदिन्छ क्या
ए ल हुन्छ काट्नुहोस् त नि। अब बिउ काटेर माथिबाटै झर्नु है, यसो चिसो जिउरो तातो जिउरो बनाएर चिसो तातो भएर झर्नुपर्छ है कान्छा।
चिसो तातो भएर है।
बार बार यो मौका आउँदैन कि कान्छा दाइ, ट्याक्क ल है भन्नुपर्छ। यत्तिको भनेपछि कुरा बुझ्या छन्।
ल ल
केही डराउनु पऱ्यो बोलाउनु पऱ्यो भने राति डर लाग्यो भने हामीलाई बोलाउनु है, हामी पक्का आउँछौँ क्या।
ल,
हाँसै मिठो छ यार कान्छा दाइको, खोइ हाँस्नु त बाबा।
अब म त्यति डराउने र किन खान्छ मैले?
ल ल ल ल ल जे गरे नि गर्नुहोस्, ल ढुक्क हुनुहोस्। हामी अहिलेसम्म डरा छैनौँ के अरे, अब डराउन नि पर्दैन होला।
हामीले के खानु डराउनु पऱ्यो,
बास बास
आफ्नो बानी खाने आफ्नो बाटो हिँड्ने।
हो यो भाइ। र आजको हामीले एक हल्को र केही मेलो बढेमी चाहिँ काम गरियो। र त्यसपछि अब घरतिर हामी फर्किँदैछौँ। धेरै रमाइलो हो, धेरै मजा आयो, मिठो निद्रा लाग्छ। गयो सट्ट नुहायो, कपडा सपडा टक्क बाल्टीमा भिजायो, भोलि धुनियो, त्यसपछि छुट्टै मजा आउँछ साथीहरू। यसरी खेतबारीको काम गर्दा मजा आउँछ। तर मैले अब एकदम बाँझोमा पनि खेती गर्न सकिन्छ है यस्तो पानी भएको जमिनमा भनेर सिकाइराखेको छु। अहिले अब दुई चारजनाले चाहिँ सुरु गरिसक्नुभयो। अब पछिसम्म त अब मेसोमीले यसरी बिउ राखेर ठक्क रोपेपछि निस्केकै गएन अथवा तनाव चाहिँ हुँदैन। तर त्यो जानिसकेपछि फेरि त्यो पनि कति पनि तनाव छैन क्या, किनभने एउटा सेलेक्टिभ हर्बिसाइड छँदैछ, एउटा सुरुमा झार मार्ने छ। खेतीको शत्रु भनेकै झार हो सबभन्दा सुरुमा, त्यसपछि मल हो हाल्नुपर्ने, मल हालियो, झार छैन भने त्यसपछि रैथाने जस्तो धान मात्रै भइहाल्छ क्या। जसरी यो घाँसहरूलाई हामीले केही नगरे पनि फल्छ नि त, हामीले त्यो ठाउँमा धानलाई रैथाने बनाउन सकियो, झारलाई नियन्त्रण गरियो भने हामी सफल भइयो। जब एक दिन मजाले पानी आयो, अस्ति असारको 1-2 गते, त्यो पानीले सबै खेतमा यस्तै मूलहरू उठायो र मूलहरू चाहिँ वर्षेका वर्षै छन्। र एक हप्तासम्म पानी आएन भने त यो मूल झर्छ, नत्र भने मूल चाहिँ मजाले आयो, पलायो यो खेतमा। अब हजुरहरूले सोच्नुभएको होला यो सबै बिउ राखेर धान रोप्ने कहाँ हो भन्ने सोच्नुभएको होला। त्यस्तो होइन, यहाँ मूल हुन्छ, अरू खेतमा मूल हुँदैन। जहाँसुकैको खेतको यो वरिपरिको सबैजनाले पालो पालो गरेर पानी लाएर बिउ जति यहीँ राख्नुहुन्छ। यसरी यो खेतभरि बिउ राख्नुको कारण त्यही नै हो। यदि हामी कतै गइयो भने अलिकति बुढेसकालमा यो जुन माटो माटो टालिएको यो चाहिँ खेतीबारीमा गएर आएको होइन, यो दृश्यहरू छुट्टै हेर्न मजा आउँछ क्या पछि गएर। त्यही भएर मजाले काम गर्ने। अनि अब अहिलेको टेक्नोलोजीमा सबैको हातमा मोबाइल पनि हुन्छ, ठाउँ ठाउँका कुराहरू यसरी खिचेर हालियो भने सबैले हेर्न पनि पाइन्छ। अब यहाँको सबैभन्दा बढी मूल कहाँ हुन्छ त भनेर यो ठोक्नारीको तपाईँहरूलाई मैले देखाउँदैछु। र ल्याउनुहोस्, यसरी उठ्छ मूल, छैन त? यो हो मूल। ल हेर्नु पानी कति छ, तपाईँको यहाँ धारो छ बडे मानको। यी भाइहरू नुहाइ पनि सकेछन्। ठिक छ ठिक छ, नुहाइयो, क्या मजा यार। यहाँ त यहीँ नुहाएर गए हुन्छ नि, छ होला नि घर नि पानी। ल हेर्नुहोस् यहाँ चाहिँ कहाँ यहाँ धारो थियो नि, कता हो त नि?
यही हो त
पहिला अर्कै ढुङ्गे धारो कस्तो थियो र नि, के भयो?
थियो कि पछि भत्क्यो।
ए धारो त भत्केछ त यार, त्यही धारो देखाउँदै आउँछु भनेको झन्। ओहो ल हेर्नुहोस्, यो सबै मूल यहीँबाट उठेको के अरे होइन, अलिकति माथिबाट अलिकति यहीँबाट, त्यो ठुलो गरो भाइ। र यसरी यहाँको मूल पनि देखाइसकेपछि हाम्रो पोखरी पनि रहेछ, हेर्न सक्नुहुन्छ होइन। यो देखाइसकेपछि अब हामी अगाडि बढ्दैछौँ। र यो खेत वरिपरिको दृश्य चाहिँ मलाई खिचिराख्न मन लाग्यो क्या, एकदम आनन्द। यो खेतीपाती, यो असार मास होइन, यसरी हिँड्दाखेरि छुट्टै मजा आइरहेको छ साथीहरू। र तपाईँहरूले चाहिँ हामीलाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। यस्ता जुन ठाँटीहरू छन् ती अब कुनै दिन बेसगरी पानी आउला होइन, महामारी पानी आयो भने तपाईँको यस्तो ठाँटीमा गोरु ल्याएर हुलेर मान्छे बाँच्न पर्ने हुन्छ। त्यस कारणले बिचबिचमा यस्ता ठाँटी पनि बनाइन्छ। अब लगभग सबैजना मेलो सकेर अब घर फर्किने बेला भइसक्यो। उता धेरै हलहरू फुकाएर घर फर्किसके, यस्तो अवस्था छ। आज हामीले तपाईँहरूलाई एकदमै रमाइलो क्षण, रमाइलो माहौल, खेती किसान गरेको, रोपेको, खाजा खाएको, आली लगाएको, हिँडको लगाएको, जोतेको सब दृश्यहरू हामीले देखायौँ है। त्यसकारण तपाईँहरू पनि एकदम मन पराइदिनु होला। कृषकहरूलाई, कृषि गरेको कृषकहरू छन् तीभन्दा ठुलो संसारमा कोही पनि छैन। जब यो कृषकले उब्जाएपछि मात्रै सबैको घर चुलो चल्ने हो, सबैको चाहिँ परिवार चल्ने हो। तसर्थ कृषकलाई धेरै माया गर्नु होला।
र साथमा हामीलाई सब्सक्राइब पनि गर्नुहोला। यतिकैमा आज हामी भिडियो टुङ्गाउँछौँ। तपाईँहरूको यो बहुमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद छ र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, नमस्कार, thank you so much.